ओके ल माम्स साइराम साइराम।
साईराम।
हाम्रो माम्स हुनुहुन्छ एकदम सेवाको मुक्तिभाव कर्मठ, अरू जेसुको होस् होइन, सेवामा चाहिँ अगाडि हात राखेको हुन्छ है। ए हो के गर्छ बिर्सिन्छ के, आउँदैछु म। ल त ल जाउँ ल सबैजनालाई है। आज हामी हिँड्नुहोस् न पऱ्यो सर, गाडी जाओस् न, गाडी जाओस् न त, यहाँ हामी जाउँ। ल हुन्छ ल, विशेष गरी चाहिँ आज हामी ल माम्स पनि यहाँ चाहे दुई तिनवटा दिनु पनि
जोनको भन्न
जोनको आज
वृक्षारोपण कार्यक्रम,
जोन वानको
वृक्षारोपण कार्यक्रम
वृक्षारोपण कार्यक्रम हो। खासै सबैजनालाई गुड मर्निङ, नमस्ते, नमस्कार है, साइराम।
नक्सल चेकपोस्ट सुरु हुँदैछ।
आज चाहिँ खास यहाँबाट भनेको थियो कटरघारी, एक्स कटरघारीबाट भनेको थियो वृक्षारोपण, तर अलिकति प्लानमा फेरबदल भयो होइन, त्यही भएर गर्दा हाम्रो कुन कुन सबै माथि रङ्गोबाट पनि झर्छ,
तल चेकपोस्ट सुरु। रङ्गो गैरीबास दलगाउँ रङ जडाका
जलडाका कुमाई त आउँदैन, आउँदैन है।
कुमाई आउँदैन।
ल ठिक छ, आज हामी सङ्गठन श्री सत्य साई सङ्गठनबाट जोन वानबाट है हामी यहाँ वृक्षारोपणको लागि आएको छौँ। रङ्गु, दलगाउँ, गैरीबास चेकपोस्टबाट हुने रहेछ।
सुरु चेकपोस्ट।
ल हुन्छ म आउँदैछु म नि, माम्स अगाडि हिँड्ने है। र सबैजनालाई स्वागत गरेँ भिडियोमा है। सबैजना आज एकदम एउटा स्वामीको नाममा वृक्षारोपण है, त्यो भन्छ नि अब त्यो हामी अहिले हुनु त मान्छेले के हो, आम के साह्रो घारी भयो जङ्गल भयो भन्छ, तर I don't खै, तर according to census, according to होइन अब त्यो कतिवटा त्यो रिपोर्ट अनुसार जङ्गल चाहिँ पुरै मासिँदैछ भन्ने कुराहरू छ हो। अब खै के हो त्यो हो, तर पनि हामी आफ्नो क्षमता अनुसार है, आफ्नो हामी ज्ञान अनुसार है जङ्गल चाहिँ अब यसरी मास्नु चाहिँ हुँदैन है, सक्दो वृक्षारोपण गर्नुपर्छ भन्ने। फिफ्थ खाले जुनमा हामीले चाहिँ खालि फिफ्थ जुनमा मात्रै गर्छौँ नि त, त्यो एक दिनको इन्भाइरोमेन्ट डेमा वृक्षारोपण गऱ्यो, अरू दिन चाहिँ छ्यापै हुँदैन हो। र सो आज चाहिँ अब आज पनि कार्यक्रम हाम्रो सङ्गठनको कार्यक्रममा म सधैँ सधैँ उपस्थित त हुनु सक्दिनँ, म प्रायः क्या प्रायः नै एब्सेन्ट हुन्छु, तर आज वृक्षारोपणमा आएको छु हो। तल चेकपोस्टमा भन्दैछ, ल डेफिनेटली चेकपोस्टमा पनि म हजुरहरूलाई देखाउँछु भिडियो हो, यहाँ वृक्षारोपणको अलिअलि जानकारी दिन्छु हो। को को कुन कुन कहाँ समिति आउँछ, कुन कुन आउँदैन, त्यो जानकारी दिएर म पनि लागेँ अब यहाँबाट है। ल हुन्छ, तल भेटौँ एकैचोटि बाटोमा है त।
को जन्म शतवार्षिकी चलिरहेको छ। त्यही अवधि हामीले पनि एउटा यस्तो सुनौलो मौका पाएका छौँ। हामी चारैवटा समिति मिलेर है एउटा यस्तो राम्रो कार्य गर्न गइरहेका छौँ र तपाईँहरूले यस्तो बहुमूल्य समय यस कार्यको निम्ति दिनुभएकोमा धेरै धेरै साईराम टक्राउँदै र हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ र अब हामीलाई थाहै भएको कुरा छ, डिसिप्लिन हामीले एकदम मेन्टेन गर्नुपर्छ, किनभने हामीले फेरि बाहिर जग्गामा गरिरहेका छौँ, अरूले देख्दाखेरि पनि अब अलिकति डिसिप्लिन भङ्ग भयो भने त अब राम्रो देख्दैन। त्यसले गर्दाखेरि केटाहरू एक साइड गरौँ है, केटीहरू अर्को साइड गरेर अलग अलग गरेर हामीले गरौँ त्यस्तो है, जसमा हामीले फोटोहरू खिच्दा पनि, रिपोर्टिङको लागि फोटोहरू खिच्दा पनि केटाकेटी मिक्स भएको आउँदैन है। र त्यसरी हामी आज कार्य गर्नेछौँ र हामी सबैले भगवान्लाई प्रार्थना गरौँ कि है आज कार्यक्रम एकदम सक्सेसफुल भएर जाओस् है। र यसरी नै थुप्रै जग्गाहरूमा पनि भइरहेको छ, विभिन्न समितिहरू मिलेर हामीले पनि एउटा यस्तो सुनौलो अवसर पाएका छौँ, यसलाई हामीले अब राम्रोसँगले निभाउने कोसिस गरौँ है। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय साईराम।
अब चाहिँ वृक्षारोपणको कार्यक्रम सुरु भएको भनौँ न है। महिला नारी शक्ति पल्लोपट्टि है महिला र यतापट्टि पुरुष विभाग, यता महिला विभाग पल्लोपट्टि। र अब चाहिँ कुन प्रकारले गर्छ त्यो सोही प्रकारको भिडियो पनि हजुरहरू समक्ष ल्याउनेछु हो। मलाई लाग्दैछ सरहरूले भन्नुहुँदैछ यही उयो छेउमा माम्स कता हो, कुन भागपट्टि अलिक भित्र हाल्नु पर्दैन, फेरि बादमा घाँस काट्ने पनि काट्छ हो, बाटो बढाउँदा पनि अप्ठ्यारो हुन्छ। र त्यही भएर यहाँनिर हामी विभिन्न मौसम साथीसँग पनि यसो कुरा गरौँ है। यहाँ मौसम साथी छ, साइराम साथी।
साइराम।
ल अलिकति आज वृक्षारोपणको होइन, आज समिति जोनको छ है एउटा कार्यक्रम, वृक्षारोपण कार्यक्रममा अलिकति हजुरको स्वामीको आशीर्वादले होइन आज हामी सबैजना भेला भयो।
हजुर हजुर हजुर
हजुरको लागि हजुरको अनुभव, हजुरको होइन आजको यो उपस्थिति, यो वृक्षारोपणको अलिकति होइन तपाईँको आफ्नो शब्द के?
र सर्वप्रथम त मेरो आदरणीय मित्र पासाङ साथीलाई धेरै धेरै धन्यवाद मिठो प्रश्नको निम्ति।
Thank you so much.
र हामीले यो श्री सत्य साई बाबाको 100 वर्षको यो एउटा प्रकल्पमा विभिन्न सेवामूलक कार्यहरू गर्दै आइरहेका छौँ र यसरी वृक्ष रोप्ने कार्यक्रम आज यहाँ सम्पन्न भइरहेको बेला म के भन्छु भन्दाखेरि वृक्ष रोप्नु भनेको चाहिँ पर्यावरणप्रति हामी सचेत रहनु हो है। हाम्रो पर्यावरण जोगाउनका निम्ति, संरक्षण गर्नका निम्ति जति हामी रुख काट्छौँ त्यति नै हामीले रुख रोप्यौँ भने हाम्रो पर्यावरण पनि बाँच्छ, साथै यसले आउने हाम्रो सन्तानहरूलाई पनि एउटा राम्रो पर्यावरण दिन्छ है, जसले गर्दाखेरि हाम्रो प्राकृतिक भूभागहरू पनि संरक्षण हुने अनि पर्यावरण पनि सफा हुने है। अनि यसले धेरै हामीलाई फाइदा गरिरहेको हुन्छ, एउटा ग्रिनेरी पनि इस्टाब्लिस हुँदै जान्छ है। अनि आज हामी सेवा यसरी गर्न आइरहेका छौँ एउटा।
स्वामीको है 100 वर्षको उयो यसमा है म अलिकति मौसम साथीलाई अलिकति होइन एउटा अलिकति भिन्नै योदेखि अलिकति भिन्नै क्याटेगोरीको क्वेसन होइन।
हजुर हजुर
हामी त होइन खालि वृक्षारोपण भन्ने बित्तिकै इन्भाइरोमेन्ट डे मात्रै सोच्छौँ, अरू बेला त अब त्यो वृक्षारोपणको त साह्रै कुरा आउँदैन होइन।
हजुर हजुर
यसमा चाहिँ मौसम साथीले अलिकति के हामी युवाहरूलाई होइन आउने पिँढीलाई चाहिँ वृक्षारोपण खालि फिफ्थ जुन मात्रै होइन होइन, आउने कुनै पनि दिन पनि गर्नु सक्छ भन्ने एउटा सन्देश।
हजुर। म चाहिँ के भन्छु भन्दाखेरि वृक्षारोपण कार्यक्रम चाहिँ 5 जुनमा मात्रै मनाउने दिन होइन, सकेसम्म चाहिँ हामीले जहाँनिर अभाव हुन्छ त्यहाँ रोपिहाल्नुपर्छ होइन। आफ्नो मेरो लागि मात्रै होइन तर मेरो आउने फ्युचर्सको लागि, दर सन्तानको लागि पनि हो भन्ने कुरा सोच्नुपर्छ। र हामीले समय पायौँ भने हाम्रो एरियामा कुनै पनि क्षेत्र खाली छ भने हामीले त्यहाँ लगाउनुपर्छ है। रुख चाहिँ सधैँ अब हामीले लगायौँ भने चाहिँ अब यसले प्रकृतिको संरक्षण गर्छ होइन,
लास्टमा इन्डाइरेक्टली बेनिफिट त हामीलाई नै हो, डाइरेक्टली इन्डाइरेक्टली बेनिफिट हो।
हामीलाई नै बेनिफिट हुन्छ।
ल thank you so much Sairam साथी।
ल धन्यवाद।
ल हाम्रो यहाँ एकदमै साथी मौसम साथी हुनुहुन्छ है, उहाँ एक कर्मठ साई सदस्य, साई बाल विकास स्टुडेन्ट हामीसँगैका है। र यहाँ देख्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो व्यस्तता हो। यहाँ भाइसँग सिरिस हो यो पनि सर, सिरिसै हो, अघि ल्याएको भने यही हो क्या हो? ए
कृष्ण चुरा कि के अरे हौ नाम?
यसको क्याटेगोरी होला सिरिसको नि। ए
खुट्टी लगाएको चाहिँ राम्रो।
खुट्टी लाएर बाँधेको भने चाहिँ ठिक हुन्छ है, लड्ने चान्स रहँदैन नि।
हो।
हजुर
यसरी वृक्षारोपण गर्ने कार्यक्रम यहाँ हामी रङ्ग समितिबाट आएको छौँ।
कार्यक्रम कुन समितिबाट पर्नुभयो दिनुभयो? रङ्ग समिति। हजुर हजुर।
हजुर, र हाम्रो राजदीप भाइको उयसमा है, र आज हामीले यसरी वृक्षारोपण गर्ने काम गरेको छौँ भाइ। फरुवा
यसलाई चाहिँ एउटा टेकुवा तिर्नु पर्ने छ है हजुर।
एउटा बाँस पनि भए चाहिँ राम्रो हुन्छ, बाँस भएदेखि है।
सानो सिन्का क्या
यो टक्रा भाइ घ्यारिदिनु त, अग्लो बनाएर पानी जाम्यो भने उयो हुन्छ नि।
त्यही त,
अलिकति यो लामो किरादेखि जोगिनुपर्छ, फेरि कताबाट सुकिरहेको हुन्छ कि।
यो साँपको डर हुन्छ फेरि।
हजुर फेरि यता यता फेरि सिधै लानु पऱ्यो भने तल अप्ठ्यारो त्यो नि।
यो बिचरा सिधा लानु पऱ्यो मारे फेरि, अप्ठ्यारो छ यहाँ फेरि।
अलिकति पहिला चाहिँ एउटा हातमा चाहिँ लट्ठी राखेर क्या यसो झारलाई चाहिँ पन्साएर काम गर्नु पर्ने।
ल यति गरेपछि त नमर्नु पर्ने।
ल एकदमै ठिक भयो। हजुर हजुर ठिकै छ। यसले चाहिँ यसो ग्रिनेरी पनि राम्रो देख्छ नि पछि है, राम्रो ठुलो देख्दा।
हजुर, पछि राम्रो हुन्छ यो, अब फाँड्दैन भने चाहिँ राम्रो हुन्छ,
फेरि घाँस छाड्ने के फाड्नेले फेरि यसो हिर्काइदिन्छ कोही बेला कि।
फाँडिदिइहाल्छ।
ल हुन्छ साइराम।
हुन्छ साइराम।
साइराम हो।
साइराम।
ल मामुको हातबाट आज वृक्षारोपण देखिँदैछ है, यसमा मामुले के भन्नुहुन्छ यो वृक्षारोपण कार्यक्रमलाई?
यो अब भगवान्को एउटा के भन्नु, अब
आशीर्वाद माया है।
साईको यो ठुलो एउटा वृक्षारोपण कार्यक्रम चाहिँ हुँदैछ है। नक्सल चेकपोस्टदेखि सुरु भएको छ र सबै चारटै दलगाउँ, रङ्गु, गैरीबास, जलढाका समितिद्वारा वृक्षारोपण कार्यक्रम सुरु भयो र यसमा हामी अब रोप्ने काम मात्रै नभएर स्याहार सुसार पनि गर्ने काम गर्नुपर्छ भन्ने एउटा रोप्नु ठुलो कुरो होइन, स्याहार सुसार त मेन हो सबैभन्दा।
रोप्नु मात्रै ठुलो कुरो होइन, मेन चाहिँ अब स्याहार सुसार हो,
र यसलाई चाहिँ जोगाएर हुर्काएर ठुलो बनाउने हाम्रो एउटा प्रयास छ।
जोगाएर राख्नु पऱ्यो नि यसलाई।
यति भन्दै मेरो सानो भनाइलाई यहीँ अन्त गर्दछु।
ल साइराम सर, अलिकति हामीसँग सर जुन भएको छ है।
साईराम।
ल यहाँ सर अलिकति यो आजको वृक्षारोपण कार्यक्रमको हजुरले नि खास
साईराम। खासै त अब हामी साई सङ्गठनले यो मिडिया मार्फत गरेको कामहरू चाहिँ हामी पब्लिकको अगाडि ल्याउँदैनौँ कि, तर पनि अब आज हाम्रो रिपोर्टर भाइहरू यहाँ आइपुगेको हुनाले गर्दाखेरि हामीले भन्नुपर्ने नै हुन्छ उहाँहरूले क्वेसन गरिसके पश्चात। र यो चाहिँ हाम्रो साई सङ्गठनको भगवान् श्री सत्य साईनाथको 100वां बर्थडे को उपलक्ष्यमा यो वृक्षारोपणको कार्यक्रमहरू हो र 1 करोड वृक्ष रोप्ने हाम्रो एउटा अभियान छ र त्यसलाई पुरा गर्नुको लागि चाहिँ आज अब यसरी दलगाउँ, रङ्गु, गैरीबास अनि जलढका समिति, यो चारवटा समितिलाई लिएर यहाँनिर आज नक्सलको यो
उद्देश्य, हजुर चेकपोस्ट भनौँ,
नक्सल एरिया है, यहाँनिर चाहिँ पहिलाबाटै वृक्षहरू काटिसकेको थियो रोडले गर्दाखेरि, अनि त्यसको साइडमा चाहिँ हामीले एउटा सिनेरी प्लान्टहरू ल्याएर रोप्ने कामहरू गर्दैछौँ।
हजुर हजुर। सङ्गठनमा सर यो यहाँ मात्रै हो कि सर सबै ठाउँमा हो यो अरू दार्जिलिङ?
यो प्राय वृक्षारोपण कार्यक्रम त यो हाम्रो दार्जिलिङ साउथ र नर्थले गरिरहेको छ।
हजुर
त्यसमा पनि अब अहिले अब यो वन महोत्सवको उपलक्ष्यमा यो वृक्षारोपण कार्यक्रम चाहिँ जताततै सबै प्राय समितिहरूमा नै भइरहेको छ।
हजुर हजुर। ए हुन्छ sir, thank you so much.
हुन्छ।
हाम्रो मेन कर्मठ सदस्य हाम्रो यहाँ हुनुहुन्छ क्या, ठिक छ नि कुरा होइन?
गरम त छैन रहेछ।
एकदम।
ए गर्मी चाहिँ अलिकति कडा भयो,
गर्मी त अब सिजनै हो, अब त्यसको लागि त कोही छैन।
यही हो। फेरि अलिकति जोगेर हिँड्नुपर्छ नि, फेरि यो छ यहाँ
अब सिजनै त्यही हो, अब जोगेरै हिँड्नु पर्यो।
गर्मी सँगसँगै यो पनि,
गर्मी सँगसँगै तातोमा तातो।
यो बाटो फेरि ठक्क गाडी दाइ प्रबन्ध सिधै।
सिधै।
ल त ल ल पानी पनि आइपुग्दै हो। ल ठिकै छ। ए मार्यो, निकै दिन भयो केरा नखाएको हो। 26 27 के छ माथि आज? यहाँ वृक्षको सर्टेज भयो कि आएको छैन हाम्रो, आउँछ भनेर चाहिँ कुरा गर्दैछ, खोइ कति बेला आउँछ, वेट गरिरहेको छौँ। यता यस्तो घाम छ यो नक्सापट्टि हाम्रो गर्नु, उता माथि डाँडा गाउँ कस्तो त्यहाँ कालो भइरहेछ। यता त चाहिँ ओके। ल आइछ अहिले चाहिँ वृक्ष हाम्रो सशस्त्र सीमा बलबाट यो चाहिँ एज अ कम्प्लिमेन्ट्री गिफ्ट। के को हो?
चिया होइन, यो चाहिँ के हो? चिया खाइसकेर के पो भन्दै थियो? निम्का।
निमका गाछ, स्याक्रासी, निम पत्ता
साईराम।
र अरू विभिन्न पौधाहरू।
अलिक खाल्डा खनायो भने मिलेन रहेछ हौ।
हजुर,
रुखलाई नि रोडमै नआउने हिसाबले चाहिँ त्यो उयो गरेर चाहिँ नि खाल्डा गरेर रोप्नुपर्छ।
अलिकति छिटो आइदिएको भए चाहिँ राम्रो
त्यही त म पनि उयो गर्दा गर्दै हो।
हो है। हामी त के गर्नु गर्नु अन्त सुरु गरौँ भनेर गर्दै भयो, कोही छैन डाइरेक्सनमा हो।
अब चाहिँ त्यसै गरौँ न, अब त्यो त गरिहाल्यो।
त्यही त।
ल साइराम, ल कुन समिति होला?
साईराम साईराम। हामी रङ्गो समितिबाट।
रङ्गो समितिबाट।
हजुर
ल ठिक छ, आजको यो स्वामीको आशीर्वादले है आज वृक्षारोपण कार्यक्रम भयो र रोपेको देखेर साह्रै खुसी पनि लागिरहेछ।
हजुर हजुर।
हजुरहरूलाई कस्तो लागिरहेछ पहिला चाहिँ?
हामीलाई एकदमै हामी सौभाग्यशाली अब लागिरहेको छ।
हजुर हजुर हजुर।
अब अनि यसपालि स्वामीको हजुर 100 इयर्स पनि पुगिरहेको छ होइन, त्यसमा हामी सहभागिता लिँदाखेरि हामीलाई एकदमै राम्रो लागिरहेको छ।
ए योपालि है, हजुर हजुर। ए र त आउने युवाहरूलाई पनि यसो अलिकति एडभाइस वृक्षारोपणको बारे चाहिँ के?
हजुर, तपाईँहरू पनि बाल विकास आउनुहोस् होइन, बाल विकास आएपछि आफूमा आफै परिवर्तन तपाईँहरूले पाउनु सक्नुहुन्छ।
हजुर।
अनि अब अपकमिङ जेनेरेसन जेनजी किड्सहरूलाई झन् एकदमै आउने यहाँबाटै हामी आह्वान गर्छौँ है।
ए हजुर हजुर है। ए हस् हस् हस्, हुन्छ, thank you so much है साइराम।
हजुर, हुन्छ हुन्छ, साईराम।
ठिक छ।
योपालि त नरेन्द्र मोदीले पनि एक पेड माँ के नाम भनेर रुख रोप्ने कार्यक्रमलाई प्रोत्साहन गरेको देखिन्छ प्रशान्त साथी।
ए हो,
हो
यही सालको हो?
हो, यही सालको
कति बोट चाहिँ टोटल स्किम हुँदो रहेछ?
खोइ त्यो चाहिँ थाहा भएन कि, तर त्यहाँनिर चाहिँ अब एकजनाको हिसाबले त अब धेरै रोप्नु पर्ने अब बुझ्यो।
अब एक घरमा एक घरमा एकजना पछि पछि त अन्त धेरै त अलिक गाड्नु पर्दैन, हल्लेर लडाउँछ होला त्यो।
पर्दैन पर्दैन।
ल त ल, ओके भयो। ओके, अब चाहिँ के छ भन्दा आजको यस वृक्षारोपणमा specially one of the thankful है भन्नु चाहन्छौँ हामी हाम्रो यहाँको सीमा सुरक्षा है एसएसबीले उहाँहरूले चाहिँ हामीलाई च्याक्रासे र सिरिज होला कि निम हो, निमकै सिरिजमा एउटा हो वृक्षारोपण प्रोभाइड गरिदिनु भएको छ नि त। अगाडि पनि ल्याइदिएको थियो, अहिले फेरि ल्याइदिएर राखिदिनु भएको छ हो। यहाँ हाम्रो माम्स, ओ माम्स कसले ल्यायो त्यो चाहिँ?
यो हामीले ल्याएको
होइन त्यो बाम्फा हो,
बाम्बोको उतल मागेको
कडा रहेछ है बाम्फा चाहिँ।
खानुपर्छ नि हौ।
ल म तल गएँ ल। ल यहाँ तल चाहिँ अलिकति उहाँहरूको अलिकति टेन्ट पनि लगाएर है उहाँहरूको एउटा फोटो एउटा हुन्छ नि, एउटा डकुमेन्टेसन राख्छ होला सायद, रेकर्ड राख्छ होला। त्यहाँ जाँदैछु, त्यहाँ यसो गएर भिडियो गर्छु र के कसो रहेछ हेर्नुहोस् ल। यहाँनिर चाहिँ विशेष गरी आज चाहिँ यहाँनिर
स्टेटको
हुन्छ एनुअल रिपोर्ट्स, यो चाहिँ हाम्रो साउथ दार्जिलिङ श्री सत्य साई सङ्गठनको एनुअल रिपोर्ट्स जति पनि एक्टिभिटिजहरू हुन्छ त्यो यसमा रेकर्ड्स फलोअप गरेको छ त्यही अनुसारले। ल साइराम सर, साइराम,
साईराम।
यो वृक्षारोपण सर आज अलिकति हजुरले हजुरकोबाट नि केही अब अनुभव है, अलिकति खास उद्देश्यहरू अलिकति भनिदिनु भए राम्रो हुन्थ्यो सर।
हजुर, यो हाम्रो
हुन्छ
श्री सत्य साई सेवा सङ्गठन को तर्फबाट है, हामी यहाँ चाहिँ जोनको तर्फबाट यो वृक्षारोपण कार्यक्रम भइरहेको छ है। अब यसको मूल उद्देश्य त अब हामीले सिधा सिधै भन्नु हो भने नि अब हाम्रो यो अहिले संसारमा जुन चाहिँ कुरो भइरहेको छ है ग्लोबल वार्मिङहरूको, त्यो विषयहरूलाई लिएर अब यो सबै सर्वविदित कुरा हो र साई सङ्गठनले चाहिँ यो विश्वभरि नै यस्तो कार्यक्रमहरू गरिरहेको छ है।
हजुर, ग्लोबल वार्मिङ
र त्यहीमध्ये आज चाहिँ यो हाम्रो यो जोनल लेभलको भएको छ र साई सङ्गठनले गर्दै गरेको यस्ता वृक्षहरू चाहिँ अब हामीले यो जुन कुरो यहाँ लाउँदैछौँ यो चाहिँ डाइरेक्ट हाम्रो नेसनल पोर्टलमा पनि अपलोड हुन्छ है। र त्यसले गर्दाखेरि अब यो हाम्रो एउटा मूल उद्देश्य चाहिँ अब यो समाजलाई अब कसरी हुन्छ एउटा अब है यो के अरे प्रदूषणदेखि मुक्त गराउनको निम्ति चाहिँ यो हाम्रो विशेष उद्देश्य हो है यो। र आज हामीले यसरी गरिरहेछौँ। यो हाम्रो सायद यो जोनल लेभलको हाम्रो यो प्रथम चरणको हो है। हामीले अब यो समिति स्तरमा अस्ति नै हामीले यो कार्यक्रमहरू गरिसकेका छौँ र यसरी हामीलाई नेसनल लेभलमा नै यसरी डाइरेक्सनहरू आउँछ र हामीले सत्य साई सेवा सङ्गठनको तर्फबाट चाहिँ यसरी यो कार्यक्रमहरू गरिरहेका छौँ।
सो सर यो अलिकति के भन्दा यो वृक्षारोपण कार्यक्रम चाहिँ खालि त्यो 5th जुन इन्भाइरोमेन्ट डेमा मात्रै हुन्छ नि प्रायः क्या, त्यो चाहिँ खालि सीमित भयो कि त्यही दिन मात्रै रोप्नुपर्ने कि अरू दिन रोप्दा पनि हुन्छ कि?
हजुर हजुर हजुर, हामीले अस्ति चाहिँ यो एउटा पर्यावरण सप्ताहको रूपमा हामीले गरेका थियौँ है। यो त्यसकै यो सिलसिलामा यो रोपिँदैछ र यो चाहिँ आज सिधै भनौँ भने हाम्रो यो एउटा जोनल लेभलमा सब जोनलमा नै यो कार्यक्रम हुँदैछ। हामी दार्जिलिङ साउथको तर्फबाट चाहिँ यो हाम्रो यो रङ्गु दल्गु गैरीबास जलढाका जोनको तर्फबाट चाहिँ यो कार्यक्रम भइरहेको छ अहिले चाहिँ र हामीले चाहिँ यो अरण्य सप्ताह मनाइरहेका छौँ।
ए हजुर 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 हजुर, हुन्छ sir, thank you so much है सर, thank you.
हुन्छ हुन्छ।
Okay ल अब चाहिँ म पनि भिडियो यहीँसम्म एन्ड गर्छु, क्लोज गर्छु है। ऊ यहाँ हाम्रो सरले पनि रोपिरहनु भएको छ है। भिडियो लामो हुन्छ छोटो हुन्छ के कस्तो हुन्छ हेर्नुहोस् है। जसले हेरेर मेरो भिडियोलाई लाइक गर्दाखेरि चाहिँ मुनि साइराम कमेन्ट गरिकन हाइप पनि गरिदिनुहोस् भिडियो है। हाइप गऱ्यो भने अलिकति रिच पर्छ भिडियोलाई, अलिकति युट्युबको लोगरिथमले अलिकति माथि रिचमा हाल्छ, त्यही भएर पनि। ल भाइ Sairam, thank you so much भाइको कोअपरेसनको लागि, भाइकोबाट सानोबट्टि आजको लागि यो कस्तो प्रोग्रामको लागि भाइले नै अलिकति।
हुन्छ हजुर। र जो जतिले है हाम्रो दादाको च्यानल हेरिरहनु भएको छ है, सबैलाई नमस्कार, साथसाथै साईराम।
र आज यस्तो यो कार्यक्रम चाहिँ यो हाम्रो श्री शक्ति साई सेवा अर्गनाइजेसनद्वारा जुन आजको यो कार्यक्रम भइरहेको छ, यसलाई चाहिँ हामीले एउटा लास्ट इयर हामीले यो सुरु गरेको, अब ट्री प्लान्टेसन त पहिलादेखि नै भइरहेको हो, तर अब एउटा सर्टेन एउटा यसलाई नाम दिएको छ श्री शक्ति साई प्रेमथरू भनेर एउटा नाम दिएको छ है। र यो भन्नुको अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि प्रेमथरू भने अब हामीले त अरू बेला रुख त रोप्छौँ, तर अब त्यो रोपेर त्यसलाई स्याहार सुसार गर्ने अब काम हामीले गर्दैनौँ सायद नै है। र यो श्री शक्ति साई प्रेमथरू भनेको चाहिँ अब प्रेमतरू भनेको चाहिँ अब एउटा छोरालाई जस्तो एउटा माया, छोराछोरीलाई जस्तै अब माया गरेर चाहिँ अब यसलाई हामीले हुर्काउनु पर्ने है, रोपेर मात्रै नभएर अब यसलाई हुर्काएर है ठुलो भइन्जेलसम्म हामीले चाहिँ याद अब अहिले रोप्यौँ हामीले, अब यसलाई टाइम टाइममा आएर अब यो फारफुडहरू गर्ने कामहरू गरिरहनुपर्छ है।
जोगाएर राख्नु पर्यो।
र यसरी नै कार्यक्रमहरू एउटा अब यो वर्ष चाहिँ हाम्रो श्री शक्ति साई बाबाको चाहिँ अब 100 बर्थडे भएको हुनाले जन्मशतवार्षिकी चाहिँ अब भव्य रूपमा एउटा के अरे सेन्टिनेरी इयर फेस्टिभ मुड भनेर है अब एउटा फेस्टिभलको रूपमा हामीले एउटा मनाइने गरिरहेको छ। र यो चाहिँ अब लास्ट इयरदेखि नै हामीले मनाएको र भगवान्को 100 बर्थडेमा चाहिँ हामीले एउटा इनिसिएटिभ लिएको थियो कि 10 मिलियन ट्री चाहिँ हामी है रोपेर चाहिँ भगवान्लाई अर्पण गर्ने भनेर। र अब यो 10 मिलियन चाहिँ कसरी पुग्छ भने अब अल ओभर the world नै अब रोपेर है। र फेरि यो रोप्नु मात्रै नभएर जियो ट्यागहरूदेखि लिएर सबै हुन्छ र तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ कि गुगलमा गएर है श्री शक्ति साई प्रेमतरु भनेर तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँनिर कुन कुन जग्गामा कति कतिवटा रुखहरू को कोले है कुन कुनवटा अब रुखहरू रोप्यो त्यो सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कतिवटा चाहिँ रोपिसक्यो, 10 मिलियन पुग्यो पुगेन हामीले त्यही भएर जियो ट्यागहरू गरेकोले गर्दा त्यहाँबाट हामीले हेर्न सक्छौँ। र आज चाहिँ एउटा प्यान इन्डियाभरि नै अब है अल इन्डियाभरि नै अब यो एउटा भइरहेको छ, हाम्रोमा मात्रै नभएर हाम्रो स्टेटभरि नै भइरहेको छ।
कार्यक्रम चलिरहेको छ है।
र अनि यहाँ सिलगढीमा पनि सुकना भयो है, गुल्माहरूमा विभिन्न समितिहरू खरसाङ, सिलगढी, मेथीबारी थुप्रै थुप्रै अब माथि पहाडको समितिहरू सबै सिलगढीमा झरेर एकरुख अब एकैतामा है सबैजना मिलेर अब यस्तो राम्रो काम गर्ने अब उनीहरूले एउटा इनिसिएटिभ लिएर उहाँहरूले पनि गर्नु भइरहेको छ। र हामीले पनि यहाँनिर अब चारवटा समिति मिलेर रङ्गो, दलको, गैरीबास, जलढाका मिलेर है हामीले पनि यहाँनिर अब गर्नु पायौँ है भगवान्को इच्छा अनुसार है। अब एकदम खुसी छौँ हामी पनि अब यस्तो राम्रो काममा हामीले पनि एउटा सानो भए पनि एउटा अङ्ग बन्नु पायो है, एकदम खुसी लागिरहेको छ। र हामीलाई यसरी नै एसएसबीद्वारा पनि उहाँहरूले एकदम बिरुवा प्रदान गर्नुभयो है, एकदम अब उहाँहरूले यस्तो ठुलो हेल्प गर्नुभयो है। यस्तो तातो घाममा उहाँहरू पनि सँगसँगै बसेर हामीलाई साथमा साथ दिनुभयो है। आज कार्यक्रम एकदम राम्रो। मैले अब जब अब मलाई डिस्ट्रिक्टबाट एकपल्ट कल गर्नुभयो कि उहाँहरूले भन्नुभयो हाम्रो अब यो भेगको जति पनि समितिहरू छ एकदम अब एक्टिभ छ, त्यसैले गर्दाखेरि उहाँहरूले एउटा आशले उहाँहरूले भन्नुभयो कि तिमीहरूले पनि गर्नु चारवटा समिति मिलेर यस्तो काम अब हामीले पनि गर्दैछ गर्नु भनेर उहाँहरूले भन्नुभयो। किनभने हाम्रो अब चारवटा समितिले यस्तो राम्रो राम्रो काम गरिरहेको छ, त्यही भएर उहाँहरूलाई आश भयो उनीहरूले गर्नु सक्छ भनेर उहाँहरूले अब हामीलाई एउटा उयो गर्नुभयो। त्यही भएर हामीले मैले सोचेको थिइनँ कि यस्तो अब राम्रो कार्यक्रम हुन्छ भनेर है, डर लागिरहेको थियो ला मान्छे आउँदैन होला, अब म त पुरा डरमा थिएँ हो। तर अब जसै सुरु गर्दै गएँ त्यसरी है मान्छे भेला हुँदा एकदम खुसी लाग्यो, एकदम राम्रो कार्यक्रम।
100जनाभन्दा धेरै छ मोटामोटी है।
हजुर, अब जग्गा पनि एकदम राम्रो जग्गामा पायो है हामीले, एकदम मजा आयो। हुन्छ सबैलाई thank you, Sairam.
ल ल, thank you Sairam है।
हुन्छ।
ओके ल, भाइले साह्रै मिठो सरल र एकदम सिम्पल ढङ्गमा बुझाइदिइहाल्यो हामीलाई आजको कि मेन प्लान्टेसन चाहिँ ट्री प्लान्ट गर्नेको स्पेसल हाम्रो मोटो, स्पेसल हाम्रो होइन एउटा एम के रहेछ भन्ने कुरा है। सबैजना यही है, वृक्षारोपण हाम्रो सङ्गठनले मात्र होइन, हामीले आफ्नो भित्र मनबाट पनि हुनुपर्छ है। वृक्षारोपण गर्नुपर्छ, घरको वरिपरि लगाउनुपर्छ, किनभने 10वटा रोप्दा सबै 10वटै हुँदैन, कोही बेला दुईवटा तिनवटा हुन्छ नि त, स्याहार सुसार पुग्नु पऱ्यो नि, त्यसलाई यतिकै छोड्नु मिल्दैन। त्यही भएर पनि है सबैजनालाई मेरो घरमा कहाँ मान्छे आएर क्या बसिरहेको छ, त्यही कारण भिडियो यहीँसम्म राख्छु म चाहिँ, फर्किनु पऱ्यो, यहाँ नि काम छ हो। सबैजनालाई के कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नुहोस् है, कमेन्टमा साईराम लेखिदिनुहोस् है। स्वामीको आशीर्वाद सबैलाई रहिरहोस् है भन्दै भिडियो यहीँ एन्ड गर्छु। के कस्तो लाग्यो मलाई कमेन्ट गरेर भन्नुहोस् है। टिल then keep watching गाउँ कसरी युट्युब च्यानल है। बाई।